Hello friends, Namaste. You are watching the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's see today's very, very interesting lesson. Okay. Short sentences, छोटा छोटा वाक्यहरू जसको अध्ययन गर्नाले तपाई अंग्रेजी, राम्रो अंग्रेजी बोल्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, keep on visiting यहाँ लेखिदिएको छ। Keep on visiting, भेट्दै गर्नुहोस्, आउँदै गर्नुहोस्। Keep on visiting, यसो पस्दै गर्नु है, यता आउँदै गर्नुहोस् है। Keep on visiting. Okay, अब साथीहरू कोही आफन्तहरूलाई छुट्ने बेलामा तपाईले keep on visiting, आउँदै गर्नुहोस् है, भेट्दै गर्नुहोस् है भनेको हो। अनि फेरि keep in touch, सम्पर्कमा रहनुहोस्। Keep in touch, सम्पर्कमा रहनुहोस्। अब मैले अगाडि भिडियोहरूमा पनि be in touch भन्दा होइन होला सर, keep in touch होइन र भन्ने पनि हुन्छ भन्नुभएको थियो कमेन्टमा। त्यस्तो हुँदैन नि, keep in touch मात्रै भन्नुपर्छ भन्ने होइन, be in touch पनि हुने भयो, अझ stay in touch पनि हुने भयो नि। भाषा त हो, कसले के बोल्छ सबै सिकिराख्नु त पर्यो। सबैले keep in touch मात्र नभनेर be in touch भन्यो भने पनि बुझ्नु पर्यो। ओके, stay in touch भन्यो भने पनि बुझ्नु पर्यो। अझ त्योभन्दा बढी त ए रामसँग चाहिँ सम्पर्कमा रहनु है, उसँग धेरै आइडियाहरू छन्, उसले तिमीलाई सही सल्लाह दिन सक्छ भन्दै बोल्छौ नि। Okay, stay in touch with Ram. Okay, रामसँग सम्पर्कमा रहनु। He has lots of ideas, उसँग धेरै आइडियाहरू छन्। Okay, you can do lots of things if you stay in touch with Ram. यदि तिमी रामको सम्पर्कमा रह्यौ भने तिमीले धेरै काम गर्न सक्छौ। You can do lots of things or you can have lots of chances if you stay in touch with Ram. यदि रामसँग सम्पर्कमा रह्यौ भने धेरै कामहरू गर्न सक्छौ अथवा तिमीलाई धेरै अवसरहरू हुन्छन्। You will have भन्दा हुन्छन् भन्ने अर्थ लाग्छ। You will have lots of chances if you stay in touch with Ram. रामसँग सम्पर्कमा रह्यौ भने तिमीलाई धेरै अवसरहरू हुनेछन्। अब क्लियर हुनु पर्यो। Keep on visiting, keep in touch, be in touch, stay in touch with. Okay, now let's continue. हामी बोल्दा no thanks, अह पर्दैन, धन्यवाद। No thanks को प्रयोग कति बेला गरिन्छ? Would you like tea? हजुर चिया मन पराउनुहुन्थ्यो कि भन्दा तपाईलाई चिया पिउन मन छैन, नो thanks भन्नुहोस्, अह पर्दैन, धन्यवाद। अनि यो नो मेन्सन भनेको के हो? नो मेन्सन भनेको भन्नु पर्दैन, भनिराख्नु पर्दैन। Thank you very much. It's very kind of you. तपाईले सानो सहयोग गर्नुभयो एउटा। ओके, अब कसैले रिचार्ज गर्न लाग्दै रहेछ, बुढाबुढी मान्छेले, कार्डमा देखिन चस्मा छैन भन्यो, तपाईले स्वाट्ट रिचार्ज गरिदिनु भयो। Thank you very much भन्यो। No mention grandma, no mention grandpa, भन्नु पर्दैन हजुरमा हजुरबुवा, यस्तो खालको no mention. Another word is anyway. Anyway, जे होस्, जे भए तापनि, जे होस्। अब हामी यो कुरा गरौँ एनिवे। ओके, अब तपाईले भन्नुभयो कसैले I've collected 5,000 rupees, मैले 5,000 जम्मा गरेको छु भन्यो बच्चाहरू कसैले। How did you collect? How did you collect that much money? त्यत्रो पैसा कहाँबाट जम्मा गर्यौ भन्दाखेरि 200 my relatives gave me 200 in my birthday and another 50 rupees my mother had given me 100 rupees when I went to picnic, and I spent just 50 rupees and I saved 50 rupees from there. भन्दै भन्दै लगो अनि धेरै बेर लाउन थाल्यो भने एनिवे, जे होस्, अब तिमी यो पैसाले के गर्न चाहन्छौ? What would you like to do with this money? अब तिमी यो पैसाले के गर्न चाहन्छौ त? यसरी कुरा बढाउँदा एनिवे, जे होस्, जसरी कलेक्ट गर्यौ ल ठिकै छ, मैले बुझिसकेँ। And what would you like to do with this money? अनि यो पैसाले चाहिँ के गर्न चाहन्छौ त? अब उसले I'd like to buy a football अथवा केही भन्दै जाला। नेक्स्ट, पार्डन। पार्डन भनेको क्षमा हो। Pardon please, pardon me, I beg your pardon, यस्ता कुराहरू हामीले दैनिक बोलचालमा सुनिरहेका हुन्छौं। पार्डन भन्यो भने बुझेनछ भनेर तपाईले रिपिट गर्नुपर्छ। पार्डन प्लिज अथवा पार्डन मी भन्ने चलन पनि छ। अझ I beg your pardon, म क्षमा चाहन्छु, कृपया फेरि भन्नुहोस् न भनेको पनि I beg your pardon. Sorry भन्नु, sorry, could you repeat it please, could you repeat that please भने जस्तै I beg your pardon भन्न पनि सकिन्छ। आफ्टर you, आफ्टर you भनेको तपाईहरू कुनै हलमा पस्न खोज्दै हुनुहुन्छ, तपाईलाई तपाईको साथीले अथवा तपाईसँग गएको कोही गेस्ट हुनुहुन्छ, आफ्टर you भन्यो भने पहिले हजुर, पहिला हजुर पस्नुहोस्, पहिला हजुर क्या, पहिले हजुर, आफ्टर you. यता आफ्टर छ तर I will come after you भने जस्तै गरी बुझ्नु पर्यो। आफ्टर you भनेको म तपाई पछाडि गर्छु, तपाई पछाडि जान्छु भने जस्तै पहिले हजुर भन्ने यसको अर्थ लाग्छ। ओके, कुरा बुझ्नुभयो यसको बारेमा। अब have a nice day, तपाईको दिन शुभ रहोस्, शुभ दिन भन्यो कसैले तपाईलाई भने thank you, same to you, तपाईलाई पनि, तपाईको दिन पनि शुभ रहोस्, हजुरको दिन पनि शुभ रहोस्। यो सेम टु you चाहिँ सेम कन्डिसनमा दिने हो। Have a nice day भन्यो भने सेम टु you भन्न मिल्यो। ह्याप्पी न्यू इयर भन्यो भने thank you, same to you, धन्यवाद र हजुरलाई पनि ह्याप्पी न्यू इयर भने जस्तो बुझ्यो। तर तपाईको बर्थडेमा ह्याप्पी बर्थडे टु you भन्दा thank you मात्र भनिन्छ, सेम टु you चाहिँ भनिँदैन। तर सेम टु you भन्ने चाहिँ कहिले त? ह्याप्पी बर्थडेमा पनि सेम टु you हुन्छ नि। तपाईको र तपाईको साथीको एकै दिन बर्थडे पर्छ। तपाईको साथीले भन्यो, Robin, happy birthday to you, thank you, same to you. किन? त्यो रबिनलाई जसले ह्याप्पी बर्थडे टु you भन्दैछ उसको पनि बर्थडे छ आज। त्यस्तो बेला मात्र सेम टु you मिल्यो। अथवा इक्जाम अगाडि गुड लक भन्यो कसैले, साथीले भने thank you, same to you भन्न सकिन्छ, ऊ पनि इक्जाम दिँदैछ। Best of luck, thank you, same to you भन्नु भयो। अब यहाँ हेर्नुहोस् त, सी you later, पछि भेटौँला। भोलि भेट्ने भए सी you tomorrow हुन्छ, तर भरे भेट हुन्छ फेरि भने सी you later, पछि भेटौँला। सी you again, फेरि भेटौँला भयो। सी you later, पछि भेटौँला भयो। अब have a seat please, कृपया बस्नुहोस् न। सिट डाउन प्लिज भन्नु र have a seat please भन्नु एउटै हो। Take your seat please or please take your seat भन्नु पनि एउटै हो। अनि please don't disturb me, कृपया मलाई डिस्टर्ब नगर्नुहोस्। I'm sorry, मलाई माफ गर्नुहोस्। यस्तै दैनिक जीवनका सेन्टेन्सहरू आज हामी पढ्दैछौँ र अन्त्यमा सबै ओक्सिलरी भर्ब्सहरूको मिनिङ पनि पढ्दैछौँ। साह्रै राम्रो भिडियो छ है, बिचैमा छोड्नु हुँदैन। I'm fine, मलाई सन्चै छ। फाइन thanks, सन्चै छु, धन्यवाद। I'm fine thank you, मलाई सन्चै छ, धन्यवाद। अनि सन्चो नहुँदा I'm not well, मलाई सन्चो छैन। अब तपाईले what happened to you, what's wrong with you, what's wrong with you, तपाईलाई के भयो? You should go to hospital, you should see the doctor, take care जस्ता कुराहरू ल्याउन थाल्नुहुन्छ। अब आयो यिनीहरू एक्सप्रेसन्सहरू छोडेर अब हामी दैनिक प्रयोग भइरहने ओक्सिलरी भर्ब्सहरू, हेल्पिङ भर्ब्सहरूको बारेमा कुरा गरौँ। एम, हुँ, छु।
I'm a student भन्यो भने एम को मिनिङ हुँ हुन्छ। I'm going to college भन्यो भने कलेजतिर जाँदै छु हुन्छ। त्यही एम हुँ पनि हुन्छ, छु पनि हुन्छ। इज हो, छ, छिन्। He is my friend भन्दा ऊ मेरो साथी हो भयो। He is waiting for me, मलाई पर्खिरहेको छ भयो। अनि Rita is in her room, Rita उनको कोठामा छिन् भयो। She is watching TV, उनी टिभी हेर्दै छिन् भयो। आ मिन्स हुन्, छन्, हौ, छौ, हौ, छौ। Okay. They are students, तिनीहरू विद्यार्थीहरू हुन्, हुन् आयो हेर्नुहोस् है। They are students, तिनीहरू विद्यार्थीहरू हुन्। They are going to college, तिनीहरू कलेज जाँदै छन् भयो। Was means थियो, थिइन्, थिए अनि भयो पनि हुन्छ। थियो, Ram was waiting for me, Ram मलाई पर्खिरहेको थियो। Rita was taking a picture, Rita photo खिच्दै थिइन्। I was waiting for the bus, म बस कुरिरहेको थिएँ। Were means थिए, थियौं। They were talking about you, तिनीहरू तिम्रो बारेमा कुरा गर्दै थिए। We were going to Pokhara, हामी पोखरातिर जाँदै थियौं। Can सक्नु। Can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ। अथवा I can drive a car, म कार चलाउन सक्छु। यस्तो खालको मिनिङ आउँछ क्यानबाट। अब कुडबाट सक्थ्यो भन्ने मिनिङ आउँछ है। Could छुटेछ, ए यहाँ रहेछ, ठिक छ। Should भनेको पर्छ। You should go to hospital. You should make a note copy, notebook बनाउनु पर्छ। मे भनेको सक्छ, तर सम्भावना व्यक्त गर्दाको सक्छ। It may rain today, आज पानी पर्न सक्छ, त्यस्तो खालको। Could भनेको सक्ने थियो। ओके, सक्ने थियो भएपछि सक्ने थिए पनि यही हो। Sorry, I could help you, म तिमीलाई सहयोग गर्न सक्थे। Why didn't you ask me, मलाई किन भनेनौ? I could help you भन्ने खालको पनि हुन्छ। र रिक्वेस्टमा could you repeat the question please, question repeat गर्न सक्नुहुन्थ्यो कि भन्ने खालकोमा पनि यो प्रयोग हुन्छ। यिनीहरूको डिटेल प्रयोग चाहियो भने लिंक माग्नुहोला कमेन्ट बक्समा। निड भनेको चाहिनु। What do you need, तपाईलाई के चाहिन्छ? I need some papers, मलाई केही पेपरहरू चाहिन्छ। स्याल भनेको गर्ने छु। I shall call you, म तिमीलाई फोन गर्नेछु। तर I will call you भन्न पनि सकिन्छ। वुड भनेको गर्ने थियो, गर्थ्यो। I would help you, म तिमीलाई सहयोग गर्ने थिएँ भयो। अनि if you came it would be more interesting, यदि तिमी आएको भए अझै रमाइलो हुन्थ्यो। अनि विल भनेको चाहिँ गर्ने छ, भविष्यको कुरा गर्दा Will को प्रयोग गरिन्छ। They will come here. तिनीहरू यहाँ आउनेछन्। I will call you. म तिमीलाई फोन गर्नेछु। ओके, आजको यस भिडियोबाट दैनिक जीवनमा प्रयोग भइरहने धेरै कुराहरू अवश्य पनि हामीले सिकेका छौं र यो अवसर साथीलाई दिनको लागि हजुरहरूले अरू बेला जस्तै शेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. See you next time. Have a good day. Bye bye.